नमस्कार, यो विशेष संवादमा यहाँलाई स्वागत छ। म प्रकाश गेवाली। दर्शकवृन्द, देश एउटा ऐतिहासिक मोडमा छ र यो ऐतिहासिक मोडमा देश भइराखेको समयमा हामीले इतिहासका कुरा गर्नु, इतिहासलाई कोट्याएर हेर्नु पनि सान्दर्भिक हुन्छ जस्तो लाग्छ। त्यसै कारण आज हामीले चितवनमा रहेर देशको केन्द्रीय राजनीतिलाई प्रभाव पार्न सक्ने एकजना व्यक्तित्व महेश्वरलाल श्रेष्ठ, जो आफैमा इतिहास हुनुहुन्छ, प्रजातान्त्रिक सेनानी महेश्वरलाल श्रेष्ठसँग आज हामीले खास गरी चितवनको ऐतिहासिक आन्दोलन र खास गरी देशका ऐतिहासिक आन्दोलनका विषयमा विशेष कुराकानी गर्छौँ। बुवा, यहाँलाई स्वागत छ एभेन्युज टेलिभिजनमा। कस्तो हुनुहुन्छ अहिले? स्वास्थ्य कस्तो छ हजुरको?
स्वास्थ्य त अलिक बिग्रेकै छ है, तैपनि बोल्न त पऱ्यो होइन।
78 वर्षको हुनुभयो अहिले, होइन?
78 वर्ष भयो, तर के छ diabetes, blood pressure, heart attack, के हृदय रोग त छैन। एउटा के छैन, यसपालि चाहिँ मलाई चाहिँ जनै खटियाले सतायो यसपालि, त्यति मात्रै हुन्।
यसपालि
र अब के छ भनेदेखि
अरू हिसाबले तपाईँ सबलै हुनुहुन्छ यो बेलासम्म पनि।
सबैले
जस्तो एउटा खम्बा, एउटा इतिहासको खम्बा तपाईँ होइन, नेपाली राजनीतिमा महेश्वरलाल श्रेष्ठ नाम सायद नचिन्ने कमै हुन्छन् होला होइन, हाम्रो पुस्तासम्मले चिन्छौँ हामी। अब भने पछाडि अलिकति विगततर्फ जाउँ न, तपाईँले कति सालदेखिको राजनीति जान्नुभयो?
म के छ भने 2004 सालमा Palpa public high school, Padma high school भन्छ त्यसलाई, त्यो रुद्र शमशेर बडा हाकिम थियो।
हजुर।
त्यहाँ चाहिँ मास्टर साहेबहरू चाहिँ जम्मै कङ्ग्रेस बनेर आएको थिए। त्यो बेला हामीहरूले सबैले विद्यार्थी पनि मास्टरहरू पनि गान्धी टोपी लगाएको, त्यहाँ चुचे टोपी, त्यस बखत चुचे टोपी लाउनु पनि गैर कानुनी थियो, खादीको कपडा लाउनु पनि गैर कानुनी थियो। त्यस बखत चाहिँ खादीको चाहिँ चुचे टोपी एउटा लखनऊबाट फर्केर आएको दमाई रहेछ, त्यसले सिलाउनु जाने 1.5 रुपियाँमा एउटा टोपी दिन्थ्यो। त्यो टोपी लाएर हामी जागृत भएका हौँ।
2004 सालमा राणाका विरुद्धको आन्दोलनमा।
4 साल आन्दोलन। त्यसपछि चाहिँ धमाधम मान्छेहरू पक्राउ गरेर टौले हावाबाट ल्याउन थाले। जस्तो पहिला लेखनबहादुर छेत्री र रुद्रप्रसाद शर्मालाई पक्रेर लिएर आयो, त्यो देखियो। र त्यसको पछि पछि हिँडेर उनीहरू सँगसँगै नजिक नजिक भएको थिएँ म।
जस्तो 6-4 सालको राणा विरुद्धको आन्दोलन, 6 सालको।
6 सालको म क्रमश जान्छु क्या।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ रुद्रप्रसाद शर्मा र लेखनबहादुर छेत्री भन्ने राणाले नेल ठोकेर दसाएर ल्याएका थिए टौली हावाबाट। त्यसबाट उनीहरूले इन्कलाब जिन्दाबाद, राणाशाही मुर्दाबाद भन्ने कुरो मुखबाट बन्दी अवस्थामै उनीहरूले बजार बजार फलाकेर नारा लाएर हिँडे बन्दी अवस्थामै। त्यो चाहिँ हामीले टिप्यौँ।
त्यो बेलामा तपाईँहरू पढ्दै हुनुहुन्थ्यो
त्यो बेला पढ्दै थियो इन्कलाब जिन्दाबाद, राणाशाही मुर्दाबाद भनेर हामी खेल्दा पनि उफ्रिँदा पनि भन्थ्यौँ है त्यो बेला।
भन्नुहुन्थ्यो त्यो बेला।
अनि त्यस कारण चाहिँ त्यसपछि चाहिँ काशीनाथ गौतम पक्रेर लिएर आयो दोस्रो पटक। काशीनाथ गौतम पैदल यात्रा थियो, नेल लगाएको मोटो मोटो जम्मै छाला खुइलेका थिए। उसको नजिक नजिक पनि हिँडियो है, उसले पनि यही इन्कलाब जिन्दाबाद, राणाशाही मुर्दाबाद भन्ने चाहिँ नारै थियो त्यो बखत।
त्यसपछि तपाईँहरू चितवन चाहिँ कति सालमा आउनुभयो?
म त्यो क्रमशः कुरा गर्दै आएको छु। म त एक क्षेत्र मात्रै राजनीति गरेको होइन नि, 3-4 जिल्ला काम गरेको छु मैले। अब त्यसपछि हामीहरू के छ भने राजा त्रिभुवनले जुन बोलेको थियो नि फागुन 7 गते सफल भइसकेपछि अब उपरान्त निर्वाचित सरकारले गठन गरेर जुन गणतान्त्रिक संविधान घोषणा भनेर उहाँले बोल्नुभएको थियो। 2014 सालमा हामीले चाहिँ फेरि म चाहिँ त्यो बेला 20 वर्ष उमेरको थिएँ। त्यो बेला चाहिँ तनहुँ जिल्लाबाट बन्दीपुर सदरमुकामबाट पक्रेर 13 दिनसम्म चाहिँ हामीले सरकारी अड्डा खाना जम्मै सामान्य भद्र अवज्ञान सत्याग्रह गरेर पिकेटिङ बसेर बन्द गरिदिएका थियौँ। मैले
तपाईँ 20 वर्षको हुँदाको कुरा यो चाहिँ।
कुरा हुँदाखेरि अन्त 2014 सालको सामान्य भद्र अवज्ञानलाई बन्दीपुरबाट पक्रेर पोखरा जेल चलान गर्यो, राजबन्दी जेलमा। त्यो पछि ब्यारेकभित्र थियो, हामीले ठुनेको थियो महसुर काङ्ग्रेस भनेर के। त्यसमा हामी 8 जना थियौँ। म र महेश्वरलाल श्रेष्ठ, रामकुमार जीवन मित्र, बुद्धसिंह राणा मगर र त्यसपछि गणेश कुमार प्रधान भन्नेले हामी चारजनाले गिरफ्तार गरेर पोखरा लगेर राजबन्दीको बयान गरायो। हामीलाई बयान गरेर मुद्दै चलायो। के छ भने नेताहरूले चाहिँ पोखरी गते काठमाडौँमा चाहिँ सत्याग्रह स्थगित गरेछ आन्दोलन। हामीले चाहिँ के छ भने रेडियोको भर नपर्नु है, नसुन्नु, त्यो रेडियो चाहिँ झुटा कुरा बोलेका हुन्छन् भनेर हामीले पत्याएनौँ। अरू 5 दिन हामीले जाहेर गऱ्यौँ पुस 5 गतेसम्म गर्दाखेरि 13 दिनसम्म बन्दीपुर अड्डाखाना जम्मै बन्द गऱ्यौँ।
ए
अब पछि त हामीले पक्रेर ल्याएपछि उमाभद्रलाई सर्वलाई उहाँ चाहिँ पोखरा बुझ्न पठाएको थियो, प्लेन चल्थ्यो हो कि होइन के भनेर आखिर चाहिँ स्थगित गरेको रहेछ।
स्थगित गराएर रहेछ।
त्यसको भनेर 5 दिन बढी हामीले चलायो। त्यो बेला सुसङ्गठित थियो तनहुँ जिल्ला, तगडा पनि थियो। त्यसपछि पोखरामा चाहिँ 4जना गिरफ्तार भएका थिए, श्रीभद्र, कृष्णबहादुर छेत्री, नरेशजङ राणा र तपाईँको चाहिँ श्रीभद्र है। 4जना पोखरा पक्राउ पऱ्यो, 4जना हामीले लगेर एउटै फुलबारीको ब्यारेको तम्बुमा टाँगेर थुनेर राखेको थिए।
8 जना।
कोही साथीहरू चाहिँ 7 दिनभित्र छुटेर गए, कोही 20 दिन छुटेर गए। अब म महेश्वरलाल श्रेष्ठ, रामकुमार जीवन मित्र र तपाईँ बुद्धसिंह राणा मगरलाई हामीले 48 दिन थुन्यौँ। पार्टीले चाहिँ वीरगन्जको छैटौँ अधिवेशनले संसद स्वीकार गरेर संविधान सभा छोड्यो। हामी जेलमा खिस्रीको भएर बसेका थियौँ। त्यो बेला चाहिँ बडा हाकिम र यी एसएसपीहरू आएर चाहिँ तपाईँको पार्टीले यस्तो स्वीकार गर्यो भने इन्डियन अखबार देखाउँछ, तपाईँको चाहिँ नौटुनाबाट आउने पत्रिका हो त्यो, प्लेनबाट प्लेन चल्थ्यो भैरवा त्यहाँ हामी खिस्रिक्क भएर कहाँ संविधान सभा भनेर हिँडेको, कहाँको संसद भन्थ्यो, त्यो पनि संसद पनि बडो कमजोर।
ए हजुर,
ए
तपाईँहरू त्यो बेलामै संविधान सभा भनेर आन्दोलित हुनुभएको थियो।
आन्दोलन संविधान सभाको
त्यसैले हो कङ्ग्रेसको 70 वर्ष पुरानो जुन विरासत अथवा माग अहिले पुरा भयो भनेको हो।
हो। त्यो त्यसकारण के छ भनेदेखि तपाईँको 2014 साल मार्ग 23 गते देशव्यापी हामीले हडताल गऱ्यौँ। देशव्यापी हडताल गरिसकेपछि अनि त्यहाँबाट 22 गते हो क्या अरे, 22 गते 23 गतेबाट हामीले सत्याग्रहको सुरु गरेर पौखो 5 गतेसम्म हामीले चाल्यौँ। त्यो बेला बर्सात खुब भएको थियो, चिसो थियो, जाडो थियो। त्यो अब मङ्सिरको महिना, पुस महिना पनि धानको डाइँ गर्न छोडेर पनि हगुवा भए कुन्देको धानहरू, त्यही पनि हामी हिँड्यौँ है र सफल पनि भयौँ।
पुसको महिना
र गणेशमानजीले चाहिँ बन्दीपुरमा सत्याग्रह सफल भएको हुनाले उहाँले चाहिँ बधाई सन्देश दिनुभएको छ।
तपाईँहरूका लागि आम आम देशवासीका
खास गरेर हाम्रो माग चाहिँ के थियो भने संविधान सभाको चुनाव सम्पन्न गर, संविधान सभाको चुनावको तिथि तोक भनेर हामीले आन्दोलन गरेको थियो।
आन्दोलन गर्नुभएको थियो।
अब राजा महेन्द्रले त्यो बेकुफ गरिदियो, त्रिभुवनले चाहिँ आफ्नो वचन पुरा गरेन। राजा महेन्द्रले कसले भड्काइदियो भने ऋषिकेश शाहले। यो गणतन्त्र
17 सालमा राजा महेन्द्रले कु गरे,
त्यो चाहिँ पछिको कुरा आउँछ। त्यही बेला पनि उनले के छ भने संसद भनेर उसले आफूले जन्मायो, अफाप सिद्ध आफूले भन्यो।
त्यसैको क्रमबद्धता सँगसँगै
तर त्यो 55 नम्बर धारा के छ भने स्वविवेक भनेपछि राजाको तजबिजमा रहने संसद चले भयो।
चल्ने भयो।
त्यही बिपी समाजवादी ढङ्गसँग चल्न खोज्ने, कुर्न खोज्ने। त्यही बेला चाहिँ हामीसँग सामन्तीहरू रिसाएका थिए, किनभने वीरता उन्मूलन, राजा जोटा उन्मूलन, जिम्मेदारी प्रथा उन्मूलन र तपाईँको बेचबेगारी उन्मूलन, भूमि सुधारमा चाहिँ भूमिहरू पनि सीमा निर्धारित गरेर जसो जोट उसको पोट भनेर भनेको हुनाले त्यो प्रस्ताव पास गर्यो संसदबाट।
अहिले जति पनि नाराहरू लागिराखेका छन् यी सबै तपाईँहरूको 2004देखि 6देखि 17-18 भित्रका कुराहरू थिए, यी सबै मागहरू
थिए, मागहरू थिए। मागहरू होइन, संसदबाटै प्रस्ताव पास भएको त्यति बेला।
प्रस्ताव पास भएको थियो त्यति बेला।
अन्त के छ भने संसदद्वारा समाजवादी लागू गर्नको लागि सुवर्ण शमशेर चाहिँ प्रस्तावक हुनु यो राजौटा उन्मूलन, वीरता उन्मूलन, त्यसपछि जिम्मेदारी प्रथा उन्मूलन, जिम्मेवार तालुकदारको उन्मूलन, तपाईँको चाहिँ बेचबेगारी लिन्थे नि जिम्मेवारहरूले, इत्यादि कुराहरू जसो जोत उसो पोत यो सुवर्ण शमशेर प्रस्तावक हुनु। उहाँ व्यवस्थापन मन्त्री थिए, अर्थमन्त्री हुनुहुन्थ्यो। वीरगञ्ज समाजवादी सम्मेलन कङ्ग्रेस, नेपाली कङ्ग्रेसले चलाएर यी मागहरू प्रस्तुत गरेर त्यो सत्तामा पुगिसकेपछि सुवर्णजी प्रस्ताव
जस्तो अलि बढी चर्चा भएको आउँ बुवा 2018 सालमा महेन्द्रले कु गरिसके पछाडि अथवा कु गर्ने समयमा चितवनमा धेरै मान्छेहरूको चाहिँ एउटै खाडलमा पुरेर हत्या गरे भन्ने कुरा छ नि, त्यो त्यति बेलाको कसरी सम्झिनुहुन्छ त्यो 18 सालको भनिदिनुहोस् त।
हो। त्यो म किन म त स्वयं सरिक भएको मान्छे।
तपाईँ सरिक हुनुहुन्थ्यो त्यसमा, प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो।
म प्रत्यक्ष चाहिँ के छ भने हामीले निर्वासित नेपाल प्रजातन्त्र पुनर्स्थापनाको सङ्घर्ष मुख्य लक्ष्य त्यो हो।
हजुर।
प्रजातन्त्र नआइकन समाजवाद पनि लागू हुँदैन, केही नीति पनि लागू हुँदैन। त्यसकारण प्रजातन्त्र पुनर्स्थापनाको लागि हामीले सङ्घर्ष गरेका हौँ। र त्यो सङ्घर्ष कस्तो थियो भने अब 45 दिनको अल्टिमेटम दिएको थियो पटना अधिवेशनको सम्मेलनले 45 दिनभित्र नेपाल प्रजातन्त्र पुनर्स्थापना र संसद पुनर्बहाली र तपाईँको चाहिँ तल्लो सदन माथिल्लो सदन चाहिँ पुनर्बहाली गर, यदि 45 दिनभित्र गर्दैनौ भनेदेखि
45 दिनको भारतमा लुक्दै आन्दोलन गर्दै गर्नु परेको अवस्थामा त्यहाँबाट दिएको अल्टिमेटम।
त्यो अल्टिमेटम। त्यसपछि उसले स्थापना गर्ने ध्यान दिएन। त्यसपछि चाहिँ हामीले के गरौँ भनेदेखि कार्तिक 26 गते वीरगञ्ज क्याप्चर गरेको दिनलाई नै ऐतिहासिक पृष्ठभूमिलाई ध्यानमा राखेर क्रान्ति दिवस मनाउनु भनेको हुनाले चितवनमा क्रान्तिको सन्देश बोकेर आउने मै नै हो, हुने मै हो।
हजुर नै हुनुहुन्थ्यो। के कस्तो थियो अलिकति त्यहाँ मान्छेहरूले के भन्थे होइन, क्रान्तिको सन्देश बोकेर आउँदा तपाईँलाई के गाह्रो भयो होइन, कसरी कसरी मान्छेहरू मारिए त्यो अलिकति बताइदिनुहोस् न, अहिलेका मान्छेहरूले त्यो चाहिँ जान्न जरुरी छ।
के अरे क्रान्ति सन्देश सुन्नुहोस्, होइन त्यो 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 जम्मै सिलसिलेवार आउँछ कि यस्ता कुराहरू।
हजुर।
अब के छ भनेदेखि त्यो क्रान्तिको सन्देश लिएर आएपछि क्रान्ति दिवस मनाइयो। यहाँ 60-70 जना साथीहरू बटुलेर झन्डा तोलन गरेर अब हामी चाहिँ तानाशाह राजा महेन्द्रको विरुद्ध हामी चाहिँ क्रान्तिको घोषणा गर्न आएका हौँ र यो क्रान्ति दिवस मनाउन आएका हौँ भनेर हामीले भनेर सबैलाई सन्देश दिए। अहिले जति मान्छे मर्छन् सबै पार्टी जिम्मेवारी हुन्छ है, यो पार्टीले बिहोर्छ भन्ने सन्देश चाहिँ सबैले हामीलाई सुनाएको पनि हौँ। त्यसपछि चाहिँ नौ यहाँबाट फर्के जान मैले ठाउँ ठाउँमा मलाई चाहिँ पुलिसले घेऱ्यो, उम्किँदै गएपछि 9 दिनमा फेरि म आफ्नो क्याम्प थियो तपाईँ चम्पारण जिल्ला थाना नरकटियागञ्ज मा हाम्रो क्याम्प थियो, शरणार्थी क्याम्प, त्यहाँ हामी बस्यौँ।
हजुर।
अनि त्यहाँबाट चाहिँ केन्द्रबाट वासुदेव रिसाल आयो, क्रान्ति दिवस कसरी मनायो भन्ने कुरामा। अनि हामीले क्रान्ति दिवस यसरी मनायो, 60-70 जना साथीहरू थिए, सबैका सन्देश हामीले पुऱ्यायौँ। त्यो राति छिपेर हिँड्नु पर्थ्यो, खुलेआम त हिँड्नु पाउँदैन थियो, खुलेआम बोल्नु पाउँदैन थियो। अनि त्यहाँबाट चाहिँ त्यो सन्देश दिएपछि अब क्रान्ति गरे हुन्छ भने वासुदेव रिसाल अहिले हाम्रो पार्टीको महामन्त्री पनि भयो, मन्त्री पनि भयो। पछि उसलाई मैले सन्देश दिएर पठाएपछि क्रान्तिको सुरुको तयारी गरेर अनि पछि चाहिँ हामीले चाहिँ त्यो कति गते भने 23 जनवरी 1962 को दिन हामी क्रान्तिमा फर्स्ट ब्याचमा म महेशलाल श्रेष्ठ, म त्यो बेला एक्सन कमिटीको सशस्त्र क्रान्ति, नेपाली काङ्ग्रेसको दोस्रो सशस्त्र क्रान्तिको एक्सन कमिटीको म प्रचार र सङ्गठन मन्त्री।
जस्तो त्यतिखेर त थुप्रै मान्छेहरू मारिए बुवा, तपाईँ कसरी बाँच्न सफल हुनुभयो तपाईँ चाहिँ?
त्यो पछि आउँछ, त्यो कुरा आउँछ जम्मै। अहिले हामीले चाहिँ एउटा भरपुर काण्ड मात्रै गरेका होइन नि, 7-8वटा काण्ड गरेका छ अहिले।
होइन, त्यही त हजुरहरूले समग्रमा बताइरहनु भएको छ। हामीले अब छोटकरीमा इन्टरभ्यू सक्नु पनि पर्ला फेरि, त्यो हिसाबले गर्दा त अरू सबै मारिँदा अथवा धेरै मान्छे बेपत्ता हुँदा तपाईँ कसरी बाँच्नुभयो?
त्यो अब सुन्नुहोस् कुरा, अब कसरी बाँच्यो भनेदेखि अरू साथीहरू पहाड जाने, गोर्खा क्याप्चर गर्ने भन्ने कुरा आयो। त्यो बखत चाहिँ म के छ भने प्रचार सङ्गठन मन्त्री पहिलो ग्रुपमा आएको हुनाले first group, second group, third group, fourth ग्रुपसम्म आएको छ के, त्यसरी विभाजित भएर आएको हामीहरू।
ए हजुर हजुर।
र त्यसको जिम्मेवारी के छ भने फेरि यहाँको समाचार मैले चाहिँ कलकत्ता पुर्याउनु पर्ने, हेड अफिस हाम्रो कलकत्ता सुमनजी बसेको ठाउँमा।
ए
त्यसकारण चाहिँ के छ भनेदेखि यहाँ के छ भने 18 साल कार्तिक होइन, माघ 26 गते भरपुर क्याप्चर गऱ्यौँ हामीले। यो चाहिँ
18 साल माघ 26।
माघ 26 गते तेस्रो पहर 3 बजे राति कब्जा गरेका हौँ हामीले। त्यसमा चाहिँ 250 नाल राइफल हाम्रो हातमा पर्यो, 250 नाल पर्यो।
ए
त्यो बेला के छ, एक राउन्ड पनि गोली नचलाइकन है। त्यो बखत मैले के गरेको थिएँ भने त्यहाँका प्रशासन कर्मचारीहरू, मिलिट्रीहरूलाई सब हात लिएको थिएँ कि, त्यसो भएर उनीहरूले चाहिँ
ए सुम्पिदिए तपाईँहरूका लागि,
सोपी आत्मसमर्पण गरे, सबैले सोपिदिए र उनीहरूलाई चाहिँ के छैन 200-200 रुपियाँ चाहिँ खाना खर्च पनि हामीले दिए कुरा त्यसो
तपाईँहरूले दिनुभयो त्यतिखेरका सरकारी कर्मचारीहरूलाई, अड्डा चलाएर बस्ने मान्छेहरूलाई
उहाँहरू बस्ने प्रशासन पुलिसहरू सबैलाई दिए।
सबैलाई।
अब
त्यो पैसा कहाँबाट आएको थियो तपाईँहरूको आन्दोलनलाई सञ्चालन भएको?
आएन भने चाहिँ माल अड्डा कब्जा भयो क्या अरे, माल अड्डा कब्जा, माल अड्डाबाट झिकेर दिएको पैसा
ए त्यहीँबाट झिकेर दिनुभयो,
यो अनेकौँ हुन्छ कि क्रान्तिमा त। अन्त 18 सालमा त्यसै कारण एयरपोर्ट पनि हामीले भरपुर एयरपोर्ट जोड्यो, मेघोली एयरपोर्ट पनि जोड्यो, ध्वस्त भयो।
जोत दिनुभयो, जोत दिनुभयो सेना आउन नसकोस् भनेर। तर सेना आयो मकवानपुरको बाटो हुँदै
नसक माटो हुँदै आयो, कोही गोर्खाबाट पालनटारबाट आए, कोही पश्चिम भैरवबाट मार्च गरेर आए, हामीलाई घेर्न भनेर आए।
आए।
अब हामीले कब्जा गर्दाखेरि के छ भनेदेखि अड्डा खाना कब्जा गरेर नबस्नु, कब्जा गरेपछि छोडिदिनु, ठाउँ छोडेर अन्यत्र जानु भन्नु भन्ने चाहिँ सन्देश थियो कि।
ए भाग्नु त्यहाँबाट।
अब त्यसमा चाहिँ के भयो भने हाम्रो 6-7 जना साथीहरू परे। के छ भने गाउँमा आइपुगेछ चौथो ग्रुपको साथीहरू, हरिप्रसाद गुरुङ भयो, जगप्रसाद जङ शाह भयो, के त विभिन्न साथी त्यताबाट आएका थिए 26 जना जति। उनीहरू चाहिँ के छ भने त्यहाँ गाउँमा भातसात पकाएर भाषण गर्न थालेछ। त्यो भाषण गर्नु हुँदैन थियो, किनभने तिनीहरू आउँदा ढिलो भयो भोलिपल्ट, उनीहरू चाहिँ ज्याजस्ती मरे, मारिए।
त्यो ढिलो गर्नेहरू मरे, मारिए।
पहिलो मारेको चाहिँ फ्रन्टमा मारेको 27 गते मारेको चाहिँ पच्चु गुरुङ भन्ने हो शहीद पहिलो
जस्तो त्यतिखेर सेनाले एउटा खाडा खनेर एकै ठाउँमा गाडेको भनेको छ, त्यो सत्य हो?
त्यो यसो सुन्नु, कोही गाडेका नि छन्, कोही चाहिँ निर्दोष पनि मान्छे मारेका छन्, मर्न थुप्रै मरेका छन्। हाम्रो खास हामीले जानेका हाम्रो एक्सनमा आएका 6-7 जना साथी मारेका छन्।
6-7 जना मरे। अहिले कतिपय बेपत्ता पनि छन् तीमध्ये हो।
त्यहाँ बेपत्ता कोही कोही छन् है। अब त्यो बेलामा पहाड गएकाहरू चाहिँ कोही पहाडमा पक्रे, पहाडमा पनि 5-6 जना साथीहरू, 7-8 जना साथीहरू मारेका छन् है, बन्दी अवस्थामा मारेका छन् है।
हजुर
त्यो पनि के छ भने तनहुँ जिल्लामा कोत्रे खोला छ नि, पोखरा जाने बाटो, शहीद लाल ध्वज गुरुङ भयो, इमान सिंह गुरुङ भयो, हस्तवीर गुरुङ भयो, सर्वसिंह गुरुङ भन्ने उनीहरूलाई चाहिँ मनोमानव पक्रेर ल्याएर अन्तसार गर्ने गरेर पुलिसको हातमा छ, उनीहरू बाँचे।
हजुर।
शाही सेनाहरूसँग बुझाए, माफी माग भनेका थिए। हाम्रो साथीहरूले माफी मागेन, मर्न तयार भए।
मागेन,
अनि चारैजनालाई गोली हानेर खाल्टामा गाडे कोत्रे खोलामा भन्ने रिपोर्ट हो कि।
मारे।
अब त्यसपछि पहाडमा चाहिँ भारत गुरुङ भन्नेले मारिदियो फेरि पुलीमराङमा, पानी खाने न्युमा पक्रेर ल्यायो के अरे, दुई चारजना राइफल पनि पक्राउ पऱ्यो। उसले चाहिँ मारियो। ऊ 7 साल क्रान्तिको पनि मुक्ति सेना हुनु नि।
अब भन्नाले अब यो व्यक्तिगत विवरणतिर जानुभन्दा पनि चितवनले एउटा इतिहासमा आन्दोलनको नेतृत्व त्यसरी गरेको थियो।
अब पहिला चाहिँ सशस्त्र क्रान्ति छिडेकै ठाउँ यो चितवन।
चितवनबाट सशस्त्र क्रान्तिको सुरुवात।
7 साल क्रान्तिको चाहिँ कार्तिक 6 बजे वीरगञ्ज क्याप्चर भएको, त्यसको ऐतिहासिक पृष्ठभूमिमा चितवन माघ
हजुर। अनि चितवन 18 साल माघको 26 गते क्याप्चर गरेको चितवन।
26 गते हामीले क्याप्चर गरेका
त्यो एयरपोर्ट पनि जोतिदिनु भयो, मेघौलीको एयरपोर्ट पनि जोतिदिनु भयो।
जोडियो।
त्यो बेलामा कतिपय मान्छेहरू मरे, क्याप्चर भयो।
सारा टिकोली पनि क्याप्चर भयो, जम्मै ठाउँ क्याप्चर भएर त्यहाँ चाहिँ एनएससी भन्ने चाहिँ नेपाल कम्पनी पुलिस फोर्सहरू थिए क्या, सशस्त्र क्रान्ति आएका। त्यो चाहिँ 7 सालका क्रान्तिका साथीहरू पनि भए, उनीहरूलाई आत्मसमर्पण गर्ने भयो, मुक्तिको लागि लडेकाहरू त्यो बेला त।
सबभन्दा महत्त्वपूर्ण चाहिँ 2018 सालको क्रान्ति चितवनमा अति सम्झना योग्य भयो।
अब त्यो पछि के छ भने अब शाही सेनाले चाहिँ क्याप्चर गरेपछि म र कमल कुमार राई भनेको हाम्रो एक्सन कमिटीको अध्यक्ष कमल कुमार राई दुईजना हामी चाहिँ गएर अनि त्यहाँबाट चाहिँ
तपाईँहरू इन्डिया जानुभयो, त्यसपछि यहाँको सन्देश उहाँ सुनाउनु भयो।
उहाँ गएर आफ्नो अफिस नरकटगञ्ज पुग्यो, रसुल पुग्यो। त्यसको भोलिपल्ट चाहिँ अब प्रतिवेदन दिनलाई, क्रान्तिको प्रतिवेदन दिनलाई मेरै हस्ताक्षर मेरै नाउँ राखेर अनि इन्चार्ज भएको हुनाले कमल कुमार राई राखेँ अनि मेरो नाउँ राखेर सुवनजीलाई टक्राइदिएको हो।
त्यति बेला जस्तो अब यो अब क्रमैसँग आउला होइन, त्यसपछि अब 36 आउला, 42 आउला, 46 47 आउला होइन, यो एउटा क्रान्ति चितवनले चाहिँ नेतृत्व गरेको थियो।
त्यो अब यो एउटा क्रान्ति मात्र यो होइन, सुन्नुहोस्, तपाईँलाई अझ अरू बताउँछु म।
हजुर।
त्यसपछि हामीले के गर्ने कसो गर्ने, साथीहरू ठाउँ ठाउँ मऱ्यो भने चाहिँ हल्ला पुग्यो, चिन्तित पनि थियौँ, हतियारहरू धेरै गुम्न पनि थाल्यो। अनि त्यसपछि चाहिँ हामीले फेरि हात हतियार सङ्कलन गरेर ठोरीमा हमला गऱ्यौँ। फेरि 19 साल वैशाख 1 गते जो राजा महेन्द्रले चाहिँ जो संविधान पञ्चायती संविधान लागू गरेन 19 सालमा, त्यसको विरुद्धमा र ठोरी हमला गऱ्यौँ हामीले।
ठोरीमा कति सालमा हो त्यो? त्यसको विरुद्धमा
ठोरीमा चाहिँ 19 नाल राइफल, 18 नाल राइफल, एउटा पिस्टोल, एउटा वाली सेट र भन्सार कब्जा गऱ्यौँ हामीले। अब भन्सारमा त के रहेछ भने पहिला कब्जा 2-4 दिन अगाडि गऱ्यो भए 84,000 रुपियाँ फेला पर्थ्यो। पछिल्लो हमला भएर 6-7 हजार रुपियाँ फेला पऱ्यो।
पैसा फेला परेन त्यो बेला, मात्रै फेला पर्यो। जस्तो अब बुवा यी सबै इतिहासको विरासत छ, हजुर एउटा सिङ्गो इतिहास हुनुहुन्छ होइन,
सुन्नुहोस् न कुरा, यो सिलसिला आउँदैछ, तपाईँले सुन्नुहोस्। के छ भने इतिहास भन्ने कुरो त एकछिन हो भनेर सिद्धिने कुरो होइन।
सिद्धिँदैन त्यो त।
त्यो पहिलो अट्याकमा हामीले त्यो क्याचमा गऱ्यौँ, दोस्रो पटक अट्याक गऱ्यौँ, शाही सेना थिए ब्यारेकमा दोहोरो गोली 8 घन्टासम्म चल्यो। हाम्रो एउटा साथी टिका दत्त थपलिया भन्ने फ्रन्टमै 10 गजको फरकमा ब्रेन गनको गोली लगाएर यहाँ मऱ्यो। कि पहिला चाहिँ रणबहादुर हल्लार भन्ने हातमा बम पड्केर हातै गुमाउनु पर्यो। अब यो चाहिँ के छ भने 8 घन्टा दोहोरो गोली चलेको शाही सेनालाई ठुलो क्षति पुर्याइदियो।
त्यो कति सालको कुरा थियो?
त्यो पनि 19 सालकै कुरा थियो।
19 सालकै कुरा थियो।
त्यो कहिले न 8 जुन 1962 कुरा हो।
पुरा अहिलेसम्म यो समयसम्म पनि तपाईँलाई पुरै मिति समेत मान्छेको नाम समेत कण्ठ छ, एउटा इतिहासको खम्बा हुनुहुन्छ तपाईँ होइन। यो समयमा तपाईँलाई कस्तो लागेको छ बुवा?
के छ भनेदेखि हाम्रो पुरानो लक्ष्य संविधान सभा चुनाव सम्पन्न गर, संविधान सभाको तिथि तोक भनेर जुन हाम्रो आन्दोलन गऱ्यौँ त्यसको प्रतिफल पनि हो। तर अहिले नाउँ पनि लिँदैन, त्यत्रो देशव्यापक सत्याग्रह चलेको छ। सुवर्णजीले चाहिँ वीरगन्जको नेतृत्व गर्नुभएको, बीबीले काठमाडौँ नेतृत्व गर्नुभएको,
भएको थियो। तपाईँले यो क्षेत्रको नेतृत्व गर्नुभएको
यहाँ फेरि सत्याग्रह यहाँ पनि चलेको छ, सदरमुकाम पुरानो सदरमुकाम शेरबासमा चलेको पनि छ।
चलेको छ।
पहिले अड्डाखाना कर्मचारीले छोडिदिन्थ्यो, गुरुङहरू गएपछि त भ्यागुङ लगाएर जाने, पहिले यिनीहरू आयो भनेपछि छोडिदिन्थे कर्मचारीहरूले।
भनेपछि अहिले तपाईँलाई अत्यन्त उत्साही हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ यो क्षणमा?
म के छ भने म त संविधान सभाको लागि 4 चोटि सङ्घर्ष गरेको मान्छे म।
हजुर।
अब 100 साल भएर अज्ञान जेलै 48 दिन जेल बसेको मान्छे म, राजबन्दी जेलमा। त्यसपछि के थियो भनेदेखि 24 सालमा चाहिँ सुवर्णजीले फेरि दोहोऱ्याएर संविधान सभाको प्रस्ताव पास गर्नुभयो कलकत्तामा।
हजुर,
त्यसको चाहिँ मान्छेहरू खटन पटन गर्ने, झन्डाहरू पठाउने इत्यादि यहाँबाट पठाएर बजारभरि पम्पलेट छडेर झन्डा पनि गाडियो, बुझ्नु भएन।
त्यसको नेतृत्व पनि तपाईँले गर्नुभयो।
त्यसपछि अझ 32 सालमा जुन दोस्रो संशोधन निर्दलीय पञ्चायती व्यवस्थाको दोस्रो संशोधन आयो, पञ्चायती आचरणभित्र रहेर पनि सुझाव दिनु होला भन्नाले मैले संविधान सभा दिएको। मैले के भनेपछि स्वर्गीय श्री 5 महाराज धीराज मेन के अरे त्रिभुवन वीर विक्रम शाहदेवबाट प्रदत्त देशको संविधान सभा वयस्क मताधिकारको आधार जनताले चुनेको संविधान परिषदको निर्माण गर्ने अमूल्य वचनले नेपाली जनतालाई चाहिँ सदा जागरुक रहने सन्देश दिइरहेको छ र जन आकाङ्क्षा र प्रतिवचन प्रयोग भइबक्सिनेछ भने वर्तमान श्री 5 महाराज धीराजबाट प्रदान गर्नुहुनेछ र हामी प्रजा वर्षल चाहिँ आशान्वित छौँ भनेर लेखेर
भनेर त्यो चाहिँ भाषा तपाईँले लेख्नुभयो। यो एउटा इतिहास मैले पटक पटक फेरि भनेको छु, एउटा तपाईँ सिंहको खम्बा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो समयमा आम देशवासीका लागि?
यो देशमा के यो वर्तमान संविधानको सबै जनताले उपभोग गर्नु पाओस् र यो त अत्यन्त खुसीको कुरो हो। संविधान सभा भनेको एउटा विचारको
हजुर
देशको संविधान सभा देशको सर्वोपरि व्यवस्था हो।
हो।
संविधान अन्तर्गत नै तपाईँको चाहिँ राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, मन्त्रीमण्डल हुन्छ, जनप्रतिनिधिहरू हुन्छ र आम नेपाली जनता यसैभित्र हुन्छ। संविधान सभाको गुणभित्र बहुदलीय संविधान सभा र धर्मनिरपेक्षता र तपाईँ भातृत्व प्रेम, अन्त राष्ट्रियता र लोकतन्त्र र स्वतन्त्र न्याय समानता, यसो गुण यति नै हो।
जस्तो अहिले विभिन्न ठाउँमा, अब हामी अन्तिममा छौँ, अब विभिन्न ठाउँमा चलेको आन्दोलनहरू छ नि तपाईँको, यो आन्दोलनका विषयमा तपाईँको के छ छोटकरीमा भनिदिनुहोस्।
ए छोटकरी के छ भनेदेखि यो क्षेत्रीय सम्प्रदायको नाराहरू चम्केका हुन्। यो चाहिँ यो जायज छैन।
यो जायज छैन।
तर के छ भने हाम्रो मधेस जम्मा गर्न त रगतको सिँचाइ त पहाडियाले गरेका हुन् त। यो तपाईँको सिमरा नजिक जुन ठाउँमा चाहिँ अङ्ग्रेजसँग लडाइँ लड्दाखेरि गोर्खालीहरूले लडेका छन् त, पहाडियाहरूले लडेका छन् त अङ्ग्रेजसँग।
गोर्खाली।
त्यो बेला यी मधेसीहरू कहाँ थिए? यी त के छ भने तराई जम्मै ख्वात्तै general, colonel, commander in chief, prime minister, commander in चिफहरूका मात्रै जग्गा जमिनहरू थिए। यी त कुलीगिरी गर्न आएर पछि आएर हामी आदिवासी हौँ भन्ने यो सुहाउने कुरो चाहिँ होइन।
हस्, बुवालाई हामीलाई निकै महत्त्वपूर्ण कुराहरू गर्नुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँहरू आउनुभयो, प्रश्न गर्नुभयो, त्यसको जवाब बिस्तारै दिएँ। तपाईँहरू आउनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, यसरी आज हामीले देशको एउटा इतिहास, देशको एउटा खम्बा महेश्वरलाल श्रेष्ठ प्रजातान्त्रिक सेनानीसँग यो नेपालको ऐतिहासिकता, यो विरासतका विषयमा कुराकानी गऱ्यौँ। यो समयमा उहाँ पनि अत्यन्त खुसी हुनुहुन्छ। यो विशेष संवाद तपाईँले हेरिदिनु भयो, तपाईँप्रति आभारी छौँ। क्यामेरामा साथ दिने प्रवीण बराललाई धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्कार।